सम्पूर्ण आदरणीय दर्शकज्यूहरूमा यो आइतबारको शुभ बिहानीबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। म आज पनि सधैँको बिहानी जस्तै आज पनि म यहाँहरू सामु मेरा तीन थान गजलहरू लिएर उपस्थित भइसकेको छु। पक्कै पनि अन्य बसाइहरू जस्तै यो बसाइलाई पनि यहाँहरूले भरपुर रूपमा माया गरिदिनु हुनेछ भनेर मैले आशा र अपेक्षा पनि लिएको छु। पक्कै पनि पहिलो पटक यदि यहाँहरू यो युट्युब च्यानलमा जोडिनु भएको छ भने यो हो युट्युब च्यानल शब्द सिर्जना। शब्द सिर्जना युट्युब च्यानल मार्फत मैले निरन्तर रूपमा मेरा केही गजलहरू लिएर आइरहेको जानकारी गराउन चाहन्छु र निकट भविष्यमा नै म अन्य सर्जक स्रष्टाज्यूहरूका पनि विविध साहित्यिक सिर्जनाहरू लिएर यहाँहरू सामु निकट भविष्यमा नै आउने बाचा पनि दिन चाहन्छु। पक्कै पनि यहाँहरूलाई यो युट्युब च्यानल मनपर्छ भने प्लिज कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला भनेर मैले आशा पनि लिएको छु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूका रचनात्मक प्रतिक्रियाहरू मेरा लागि अपरिहार्य रहनेछन्। पक्कै पनि यी बसाइहरूका लागि अपरिहार्य रहनेछन् र सत्मार्गका रूपमा पनि रहनेछन्। पक्कै पनि यहाँहरूका सुझाव र सल्लाहहरूलाई मैले मनन गर्दै आगामी बसाइहरूलाई अझ सशक्त बनाएर लैजाने यहाँहरूसँग दृढ सङ्कल्प गर्न चाहन्छु। र यो आइतबारको बिहानीमा आजका तीन थान गजलहरूमा म यति बेला जोडिन चाहन्छु। यदि मेरा गजलहरू यसरी अगाडि बढ्छन्। पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर, पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर। लाजमर्दो कुरा हाम्रा रहेनन् हाम्रा सिमानाहरू, लाजमर्दो कुरा हाम्रा रहेनन् हाम्रा सिमानाहरू, उठ्नुपर्छ अब हामी आगो बनेर बिगुल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर। स्वाभिमानी भन्छौ तर दसगजा र लिपुलेख गुमाउँदा, स्वाभिमानी भन्छौ तर दसगजा र लिपुलेख गुमाउँदा, कतिसम्म बाँच्नु इनारभित्रको काकाकुल बनेर, उठ्नुपर्छ अब हामी आगो बनेर बिगुल बनेर। रहेनन् मूल्य देशको कुनै धेरै रगत बगे पनि, रहेन मूल्य देशको कुनै धेरै रगत बगे पनि, रहेन मूल्य देशको कुनै धेरै रगत बगे पनि, रोएका छन् वीर शहीदका सपना फजुल बनेर, कतिसम्म बाँच्नु इनारभित्रको काकाकुल बनेर। अब फिर्ता लिनै पर्छ हाम्रा गुमेका ती भूमिहरू, अब फिर्ता लिनै पर्छ हाम्रा गुमेका ती भूमिहरू, लर्खराउनु हुँदै हुँदैन हाम्रो उद्देश्य ढुलमुल बनेर। रोएका छन् वीर शहीदका सपना फजुल बनेर। सम्झन्छु आमाको यो उद्गार हरेक साँझमा, सम्झिन्छु आमाको यो उद्गार हरेक साँझमा, सम्झिन्छु आमाको यो उद्गार हरेक साँझमा, आउँछ समय बाबु सबैको काँडा बनेर फुल बनेर, आउँछ समय बाबु सबैको काँडा बनेर फुल बनेर। पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर। हस्, धन्यवाद। मैले आजको बसाइको पहिलो गजल यहाँहरू सामु प्रस्तुत गरिसकेको छु। पक्कै पनि यो बसाइको दोस्रो गजलमा म जोडिन चाहन्छु। मेरा दोस्रा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। मैले सत्रुहरुलाई जलाएर खरानी बनाउनु छ, मैले सत्रुहरुलाई जलाएर खरानी बनाउनु छ, त्यही खरानी बेचेर मेरो जिन्दगानी बनाउनु छ। मैले सत्रुहरुलाई जलाएर खरानी बनाउनु छ, मेरो पीडामा जल्नेहरू जलिरहन् सधैँ भनी, मेरो पीडामा जल्नेहरू जलिरहन् सधैँ भनी, मेरो पीडामा जल्नेहरू जलिरहन् सधैँ भनी, हो यार आँखामा धेरै थोरै पानी बनाउनु छ, त्यही खरानी बेचेर मेरो जिन्दगानी बनाउनु छ। उनी मेरी भएपछि केही भन्नै नपरोस् भनी, उनी मेरी भएपछि केही भन्नै नपरोस् भनी, उनी मेरी भएपछि केही भन्नै नपरोस् भनी, आजैबाट उनलाई मनपर्ने बानी बनाउनु छ, हो यार आँखामा धेरै थोरै पानी बनाउनु छ। तिम्रा विभेदका पर्खाल र जन्जिरहरू तोड्दै, तिम्रा विभेदका पर्खाल र जन्जिरहरू तोड्दै, तिम्रा विभेदका पर्खाल र जन्जिरहरू तोड्दै हामी सबैलाई समान देख्ने नानी बनाउनु छ। आजैबाट उनलाई मनपर्ने बानी बनाउनु छ। मेरो देश र मेरी आमाको अस्मिता लुट्नेहरूको, मेरी आमा र मेरो देश र मेरी आमाको अस्मिता लुट्नेहरूको, मेरो देश र मेरी आमाको अस्मिता लुट्नेहरूको रगतको मोही पार्ने ठेकी र मदानी बनाउनु छ। हामी सबैलाई समान देख्ने नानी बनाउनु छ। विद्यमान कुरीतिका रुखहरू जरैदेखि उखेलेर, विद्यमान कुरीतिका रुखहरू जरैदेखि उखेलेर, विद्यमान कुरीतिका रुखहरू जरैदेखि उखेलेर मुहारमा कान्ति ल्याउने शुभ बिहानी बनाउनु छ। मुहारमा कान्ति ल्याउने शुभ बिहानी बनाउनु छ। मैले सत्रुहरुलाई जलाएर खरानी बनाउनु छ। त्यही खरानी बेचेर मेरो जिन्दगानी बनाउनु छ। त्यही खरानी बेचेर मेरो जिन्दगानी बनाउनु छ। हवस्, धन्यवाद। मेरो बसाइको यो बसाइको दोस्रो गजल पनि यहाँहरू सामु मैले प्रस्तुत गरिसकेको छु। अब म तेस्रो गजलमा जोडिन चाहन्छु। मेरा तेस्रो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। जानु छ घाइते मुटु जलाएर तिम्रो सहरबाट, जानु छ घाइते मुटु जलाएर तिम्रो सहरबाट, सके जति चोट र पीर खाएर तिम्रो सहरबाट, जानु छ घाइते मुटु जलाएर तिम्रो सहरबाट। होस गर मेरो मानवता ब्युझिन्छु भन्छ यसरी, होस गर मेरो मानवता ब्युझिन्छु भन्छ यसरी, होस गर मेरो मानवता ब्युझिन्छु भन्छ यसरी, आँसु बगाएर सँगै खुन बगाएर तिम्रो सहरबाट, सके जति चोट र पीर खाएर तिम्रो सहरबाट। न्याय पाउनका लागि युद्ध गर्नु नपरोस् कसैले, न्याय पाउनका लागि युद्ध गर्न नपरोस् कसैले, युद्ध गर्नु नपरोस् कसैले, न्याय पाउनका लागि युद्ध गर्नु नपरोस् कसैले, क्रान्तिको हतियार उठाएर तिम्रो सहरबाट, आँसु बगाएर सँगै खुन बगाएर तिम्रो सहरबाट। यसरी सजाय भोगे यार बिचरा जनताहरूले, यसरी सजाय भोगे यार बिचरा जनताहरूले, यसरी सजाय भोगे यार बिचरा जनताहरूले, रोएका छन् मसान बिउझाएर तिम्रो सहरबाट, क्रान्तिको हतियार उठाएर तिम्रो सहरबाट। कसका लागि थियो त्यो क्रान्ति मारेर जनता, कसका लागि थियो त्यो क्रान्ति मारेर जनता, कसका लागि थियो त्यो क्रान्ति मारेर जनता, भौतारिरहेछु उत्तर नपाएर तिम्रो सहरबाट, भौतारिरहेछु उत्तर नपाएर तिम्रो सहरबाट, रोएका छन् मसान बिउझाएर तिम्रो सहरबाट। लाग्छ उहिल्यै पोख्नु पर्थ्यो मनका सारा पीडाहरू, लाग्छ उहिल्यै पोख्नु पर्थ्यो मनका सारा पीडाहरू, लाग्छ उहिल्यै पोख्नु पर्थ्यो मनका सारा पीडाहरू। आखिर के पाएँ आँसु लुकाएर तिम्रो सहरबाट, आखिर के पाएँ आँसु लुकाएर तिम्रो सहरबाट। जानु छ घाइते मुटु जलाएर तिम्रो सहरबाट, सके जति चोट र पीर खाएर तिम्रो सहरबाट, सके जति चोट र पीर खाएर तिम्रो सहरबाट। पक्कै पनि हवस्, धन्यवाद। आजका बसाइका मैले तीनवटै गजल यहाँहरूलाई सुनाइसकेको छु। कृपया गजलहरू सुनिदिनुहोला, सुनेर यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूका सकारात्मक र रचनात्मक प्रतिक्रियाहरू मेरा लागि सदैव शिरोधार्य गर्ने एउटा आधार बन्नेछन्। यति भन्दै आजको बसाइबाट फेरि भोलि बिहान भेट्ने बाचासहित आजको यो बसाइबाट ओझेल हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। हवस्, जय जन्मभूमि, जय साहित्य।